हनुमानढोका दरबार क्षेत्र विश्व सम्पदा सूचीमा सूचीकृत क्षेत्र हो। ऐतिहासिक सम्पदा मध्येको एक यो क्षेत्रमा ऐतिहासिकता जोगाइरहन अहिलेको समयले चुनौती थपिरहेको छ। बढ्दो अव्यवस्थित शहरीकरण र मानव आकांक्षामा भइरहेको आधुनिक जीवनशैलीको मागले सम्पदा क्षेत्रहरूको अस्तित्व जोगाइराख्न चुनौती देखिएका छन् नेपालमा। आधुनिक जीवनशैलीको मागको प्रत्यक्ष प्रभाव परिरहेका क्षेत्रहरूमा पर्छ हनुमानढोका दरबार क्षेत्र। साँघुरा बाटाहरू विशेषतः पैदल यात्राका लागि प्राचीन समयमा विकास गरिएका बाटाहरू, पुराना मठ मन्दिरका साथै भवनहरू भएका क्षेत्रमा आधुनिक विश्वले विकास गरेका सवारी साधनहरू निर्बाध रूपमा गुड्ने गर्छन् यस क्षेत्रमा। आधुनिक समयका मानिसहरूका क्रियाकलापहरू यतिमा मात्र सीमित छैन। सम्पदा क्षेत्रमा जताततै व्यापारका लागि सामग्रीहरू फिजाएर बस्ने, जताततै फोहोर फालिदिने प्रवृत्ति पर्याप्त देखिन्छ हनुमानढोका दरबार क्षेत्रमा। यी र यस्ता अव्यवस्थित कार्यले सम्पदा प्रतिकूल वातावरण सृजना गरेको छ। सम्पदा प्रतिकूल गरिने यस्ता कार्यले हाम्रा सम्पदाको वास्तविकतालाई बिगारेको मात्र छैन, अन्तर्राष्ट्रिय जगतमा सम्पदाको छविलाई समेत धमिलो बनाउने गरेको छ। यी र यस्ता सबै पक्षहरूको व्यवस्थापनका लागि सरकारी स्तरबाट हालसम्म कुनै कदम नभएका भने होइनन्। तर पनि केही समय प्रतिकूल गतिविधिहरू रोक्न अभियानहरू चलाउने र त्यसलाई निरन्तरता नदिने प्रवृत्तिले हनुमानढोका दरबार क्षेत्र हालसम्म पनि अव्यवस्थित रहेको छ। पछिल्लो समय भने दरबार क्षेत्र व्यवस्थापनका लागि प्रभावकारी अभियान सञ्चालन गर्न सबै विकास साझेदार निकायहरूका साथै अन्य सरोकारवालाहरू एक ठाउँमा आएका छन्। सरोकारवालाहरूको गएको मंसिर 28 गते बसेको बैठकले हनुमानढोका दरबार क्षेत्र व्यवस्थापनका लागि यहाँभित्रको सवारी पार्किङ व्यवस्थापनदेखि सडक व्यापार व्यवस्थापन एवं नियन्त्रण गर्ने निर्णय गर्यो, जसका लागि काठमाडौँ महानगरको वडा नम्बर 23 का वडाध्यक्ष मचाराजा महर्जनको संयोजकत्वमा 11 सदस्यीय कार्य समिति समेत गठन भयो। 28 गतेको बैठकले पौष 1 गतेदेखि नै अभियानलाई प्रारम्भ गर्ने निर्णय गरेको थियो। तर कार्ययोजनालाई केही प्रष्ट रूप दिनुपर्ने भएकाले अहिले नै यो अभियानको प्रभावकारी कार्यान्वयनमा जोड दिइएको छैन। तर अभियानको सुरुवात गर्ने निर्णयसँगै थप छलफलका लागि गएको आइतबार कार्यसमितिको पहिलो बैठक बसेर आगामी योजनाको प्रारम्भिक रूप तयार गरेको छ।
संरक्षित स्मारक क्षेत्रभित्र कसैले टेलिफोन वा विद्युत लाइन जडान, खानेपानी वा ढलको र जमिन खन्न, सडक बनाउन वा मर्मत गर्न, चलचित्र सुटिङ गर्न, पर्व मेला, नाचगान र सवारी साधन पार्किङ गर्न र पोस्टर तस्बिर टाँस्न समेत पुरातत्व विभागका चाहिँ स्वीकृति लिनुपर्ने अवस्था देखिन्छ त्यहाँ। भन्दाखेरि अहिलेसम्म त्यस्तो भइरहेको अवस्था देखिएको छैन र यसलाई हामी चाहिँ कडाइका साथ लागू गराउने हिसाबले चाहिँ हामी चाहिँ त्यहाँ लाग्नेछौँ। यसमा पार्किङ पनि विशेष भएको नाताले हामी यसलाई नै यो प्राचीन ऐनलाई टेकेर हामी चाहिँ त्यहाँ कार्यान्वयन गर्ने पक्षमा छौँ र त्यसको लागि विशेष गरी चाहिँ अनि त्यसमा चाहिँ अर्को व्यवस्था पनि गरेको छन्। तर परम्परागत नाचगान पर्व मेला गर्न चलाउन पुरातत्व विभागको स्वीकृति लिनुपर्ने छैन भनेर लेखेको छन्। भनेपछि हाम्रो ट्रेडिसनल जसले गर्दाखेरि अब चाहिँ विदेशीहरूले हाम्रो काठमाडौँमा आउँदाखेरि त्यहाँको ट्रेडिसनल कुरा चाहिँ त्यहीँ चाहिँ गर्न सकिने हिसाबले चाहिँ व्यवस्था गरेको रहेको।
प्राचीन स्मारक संरक्षण ऐन 2013 संशोधन सहितको दफा 5 मा संरक्षित स्मारक क्षेत्रभित्र कसैले टेलिफोन वा विद्युत लाइन जडान गर्न, खानेपानी वा ढलको लागि जमिन खन्न, सडक बनाउन वा मर्मत गर्न, चलचित्र सुटिङ गर्न, पर्व, मेला, नाचगान वा सवारी साधन पार्किङ गर्न वा पोस्टर तस्बिर टाँस्न पुरातत्व विभागबाट तोकिए बमोजिम स्वीकृत लिनुपर्ने भन्ने व्यवस्था गरिएको छ। यसै व्यवस्थाका आधारमा र अन्य आवश्यक ठाउँमा 2013 को संशोधन सहितको ऐनले गरेका व्यवस्थाहरूमा टेकेर दरबार क्षेत्र व्यवस्थापन अभियानलाई अघि बढाउने योजना कार्य समितिको रहेको छ। यसैगरी तत्काल लागू गर्न सक्ने योजना, मध्यकालीन योजना र दीर्घकालीन योजनाहरूको खाका कोर्ने कार्य पनि यस समितिको क्षेत्राधिकारभित्र रहेको छ। विशेष गरी तत्कालीन योजना तयार पारी कार्यान्वयन चरणमा प्रवेश गर्ने तयारी रहेको छ समितिको। दीर्घकालीन योजनाका लागि भने 1 महिनादेखि 6 महिनाको समयसम्म आन्तरिक अध्ययन र सम्भाव्यता खोजी गर्नुपर्ने आवश्यकता रहेको समितिका संयोजक महर्जनको भनाइ छ।
नियम कानुन बनाएको छन् सरकारले, तर त्यसलाई चाहिँ कडाइका साथ कार्यान्वयन गर्न नजानेर पनि यी समस्याहरू हामीले देखिरहेको अवस्था छन्। र त्यहाँ सरसफाइ भयो, सार्वजनिक टोयलेटको समस्याहरू त्यहाँ देखेको छन् र मर्मत सुधार भन्दाखेरि अब हिजोदेखि नै मैले त्यहाँ एउटा हामीले निर्देशन त्यहाँ दिएको छु। अब कुनै पनि किसिमको त्यहाँ अब एउटा ढुङ्गा निस्किन्छ, दुईवटा ढुङ्गा निस्केको हुन्छ, मन्दिरको कुनै चाहिँ एउटा के बिग्रिरहेको हुन्छन्, तत्काल तुरुन्तै सुधार गर्ने एउटा चाहिँ मेकानिजममा हामीले बनाइसकेका छौँ। र त्यहाँ अब 24 घन्टाभित्रमा अब कुनै पनि एउटा ढुङ्गा उक्केको भने एउटै ढुङ्गा उक्केको भए तापनि त्यसलाई हामी 24 घन्टाभित्र, अहिले चाहिँ 24 घन्टा हो, भोलि 12 घन्टा हुन आउँछन् त्यो, किनभने अहिले सुरुवात अलिकति हामीले टाइम चाहिँ त्यो गर्नुपर्ने अवस्था हुन्छन् र त्यसले त्यस्तो व्यवस्था चाहिँ हामी गरिसकेका छौँ।
महानगरको वडा नम्बर 19, 20 र 24 का वडाध्यक्ष, एकजना सम्पदा संरक्षण अभियानमा सक्रियहरूका प्रतिनिधि सहित अन्य विभिन्न सरोकारवाला निकायबाट एक एकजना प्रतिनिधि रहने गरी हाल 11 सदस्यीय समिति गठित छ। कार्य समितिलाई परामर्श एवं आवश्यक सहयोगका लागि काठमाडौँ महानगरको प्रमुख पदका लागि प्रत्याशीदेखि 3 नम्बर प्रदेशका सांसदहरू समेत रहनु भएको छ। कार्य समितिले 6 महिनाका लागि नमुना परियोजनाका रूपमा दरबार क्षेत्र व्यवस्थापन गर्ने अभियानलाई सुरु गर्नेछ।